आज हाम्रो सम्माननीय हाम्रो इडी महोदय, जुन ब्रान्च सेक्रेटरिएटको इन्चार्ज हुनुहुन्छ, उहाँ पनि है, इन्चार्ज त अब आफूलाई दियो अनि उहाँ एउटा इडीको रूपमा आएर उहाँसँग हामी सम्पूर्ण मिरिक सचिवालय अधीनस्थ 14-15वटा विभागको अधिकारीहरूसँग उहाँको जनगुनासोहरू, उहाँहरूलाई भइरहेको असुविधाहरूको बारेमा नै आज हामीले विशेष यो सभाको आयोजना गरेको थियौँ। सचिवालय अधीनस्थ जुन विभागहरू भयो, फर इक्जाम्पल यो हाम्रो एमइडी मिरिक इन्जिनियरिङ विभाग भयो है, र त्यस्तो प्रकारले हेल्थ सेक्टर भयो, एनिमल हस्बेन्ड्री भयो, या एग्रिकल्चर भयो, अब उहाँहरूले आफ्नो प्रकारले काम त गरिराख्नु भएको छ, तर अब बिन्ती बिसाउनु जाँदाखेरि जुन प्रकारको उहाँहरूलाई दुःख थियो, गएर अब एउटा विभागीय पक्षबाट कहाँ पस्किने, के गर्ने, त्यो एकदमै असुविधाहरू भइरहेको हामीले अनुभूति गरिरहेका थियौँ। अनि सम्माननीय प्रमुख कार्यपाल महोदयले जुन प्रकारको अहिले चारवटा हामीलाई थुम्कामा जुन मिनी सचिवालयको स्थापना गरिदिनु भयो तिनवटा जग्गामा, मुख्य अब ठाउँ त हाम्रो लालकोठी भइहाल्यो, त्यहाँदेखि मिरिक, खरसाङ, त्यस्तो प्रकारले कालिम्पोङ है। अब यो सुविधा दिनको लागि नै आज यस्तो प्रकारको व्यवस्था भएकोले गर्दा उहाँहरूको असुविधालाई बुझ्नको निमित्त नै आजको यो विशेष सभा हामीले गरेका थियौँ। भन्दै थिएँ, अब जस्तो एउटा हाम्रो हेल्थ सेक्टर छ नि त, विशेष रूपमा मिरिक सब डिभिजनको अधीनस्थ एउटा हाम्रो बिपिएचसी लेभलको हस्पिटल छ। त्यहाँनिर अब हामीले हो अब 100 बेडेडको मिरिकको सब डिभिजन स्तरको हस्पिटल त पायौँ अनि त्यो बनिने काम पनि भइरहेको छ। तर त्यहाँभित्रको अहिले जुन लेभलमा बिपिएचसी लेभल चल्दैछ, त्यहाँभित्र के केहरू अब उहाँहरूलाई असुविधाहरू भइरहेको छ। अब उहाँहरूमाथि गएर हो अब विभागीय अधिकारी छुट्याइदिएको छ, तर उहाँहरू आफै जानुपर्ने स्थिति थियो। त्यसोले गर्दा अब चाहिँ उहाँहरूलाई त्यो असुविधालाई एकदमै नजिकबाट निरोकल गरेर त्यसलाई समाधान गर्नको लागि चाहिँ अब यो ब्रान्च सेक्रेटरिएट मिरिकको मिनी सचिवालयबाट नै उहाँहरूको जनगुनासो यहाँ सुनिन्छ नि, त्यसलाई कहाँ कुन कुन पक्षधरमा पस्कनु पर्ने अनि कसरी सम्माननीय प्रमुख कार्यपाल कहाँ पुर्याउनु पर्ने, जस्तो प्रकारले मूल सचिव प्रधान सचिवको पक्षमा कसरी पस्कनु पर्ने, त्यो विषय मसौदाहरूमा नै आज विभागीय अधिकारीसँग यो सभाको आयोजना गर्यो। जस्तो प्रकारले अहिले जो हाम्रो मिरिक मिनी सचिवालयको जुन एक्जिक्युटिभ डाइरेक्टरको प्रभारी हाम्रो जो अरिजित सर हुनुहुन्छ, उहाँ एउटा टुरिज्मको पनि अभिभार लिएर आउनुभएको छ। र त्यस्तो प्रकारले अब हाम्रो बुङकुलुङको तलको जुन गेस्ट हाउस छ, तल गएर हाम्रो जुन मन्जुश्री पार्क छ, त्यस्तो प्रकारले तल राङमाङमा छ है। अब त्यसलाई सुव्यवस्थित बनाएर अझै हामीले पब्लिक सामुन्ने राम्रो कसरी दिन सक्छौँ भन्ने विषयमा आज उहाँलाई हामीले त्यहाँको भ्रमण पनि गरिदिने अनुरोध गरेका छौँ। अनि उहाँ गएर त्यहाँको सम्पूर्ण डाटा कलेक्सन गरेर अब हामी त्यो बारेमा पनि काम गर्नको लागि उहाँको आज त्यो प्रति पनि भ्रमण छ। तपाईँहरूलाई भन्नुपर्दा जग्गा जग्गाको हामीलाई इन्फर्मेसन हामीले कलेक्सन गरिरहेका छौँ। विशेष रूपले आज भन्नुपर्दा म 24 नम्बर समष्टिको एउटा सभासदको रूपमा पनि छु है। अब त्यहाँ मिरिक बस्तीको जुन प्रकारले बाटो अवरोध भइरहेको थियो, त्यो व्यवस्था हामीले अवस्था हामीले देखिरहेका थियौँ। दिनदिनै भाइहरूलाई असुविधा भइरहेको थियो है। बौद्धिक होटलको नजिक पहिरो गएकोले गर्दा त्यहाँ स्ट्यान्डमा पनि कमी कमजोरी भइरहेको हामीले देखिरहेका थियौँ। ती मुनि एउटा कलपट भत्किरहेको देखेका थियौँ। त पर सडकको बेन्च नै चुडिएर गएको पनि हामीमा आभास छ। त्यो हुँदाहुँदै पनि अब यो रेनी सिजनको टाइम भएकोले गर्दा, रेनफल एकदमै बेसी भएकोले गर्दा त्यसलाई हामीले सुचारू रूपले काम गर्न सकिरहेको थिएनौँ। तर आज परियत्न आजदेखि हामीले त्यसलाई पनि सुचारू गर्नको लागि त्यो काम पनि आज हामीले विभागीय अधिकारी पठाएर अब भोलिदेखि नै त्यसलाई कार्यरूपमा परिणत गर्ने काम पनि हामीले गरिरहेको छौँ। र यो च्यानल मार्फत, यो माध्यमबाट म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँहरूले अब तपाईँहरूको आफ्नो आफ्नो पक्षमा, आफ्नो आफ्नो क्षेत्रमा पञ्चायत, पञ्चायत समिति, हामी जिटिएका सभासदहरू छौँ। तपाईँहरूले विभागीय अधिकारीहरूलाई यो प्रकारको जुनै पनि तपाईँहरूको यो डिजास्टरमा कुनै प्रकारको रेनी सिजन छ अहिले, अब कुनै प्रकारको त्यस्तो भएको छ भने तपाईँहरूले आफ्नो पक्षबाट आफ्नो क्षेत्रको प्रतिनिधिलाई रिकमेन्डेसन गराएर है, अब त्यहाँ विभागीय अधिकारीहरूको भ्रमण कसरी गराउनु पर्ने त्यो बारेमा पनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले पहिला आफ्नो बिन्ती बिसाउने जग्गामा गएर आफूले पत्राचार गरेर त्यो चिजमा अब हामी देखेपछि त हामी त्यहाँ पुग्छौँ, तर अब नदेखिकन हामीलाई पनि असुविधा हुन जान्छ। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो अहिले अब रेनी सिजन छ, तपाईँहरूकोमा कुनै प्रकारको डिजास्टर भएमा हामी कहाँ जानकारी गराइदिने अनि हामी आएर त्यसलाई कस्तो प्रकारले निरोकल गर्ने। हामी क्षेत्र क्षेत्रमा सभासद छौँ, हामी चारवटा समष्टिले बनिएको एउटा सब डिभिजन हौँ।
त्यसोले गर्दा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीलाई तपाईँहरू च्यानल मार्फत भए पनि हामीलाई जानकारी गराइदिने। अब हामीले ठुल्ठुलो एसेट पाउँदैछौँ बिस्तारो बिस्तारो। मिरिकले महकुमा स्तर पाइसकेपछि अब महकुमा स्तरमा हुनुपर्ने विभागहरू जस्तो प्रकारले हेर्नुहोस् ल, मिरिक इन्जिनियरिङ सेटअप थियो, तर अब पावर विभाग थिएन, विद्युत विभाग हामी कहाँ थिएन, त्यो हामीले ल्यायौँ। अब कोर्ट थियो, कोर्टको एसजिडिएमको दर्जा थिएन, त्यो पनि पाएको हामीले पायौँ है। कलेज थियो, कलेजको जमिनको आधिकारिक हामीमा थिएन, त्यो पायौँ। टुरिज्मको यत्रो बिघ्न जमिन थियो भने त्यसको हाम्रो आधिकारिक थिएन, त्यो हामीले बनायौँ। अब इरिगेसन डिपार्टहरू छ हाम्रोमा, त्यो इरिगेसन डिपार्टलाई पनि यहाँ सेटअप गर्नु छ। बिस्तारै बिस्तारै पिएच विभाग इस्टाब्लिस गऱ्यौँ। यो धेरैवटा विषयवस्तु लिएर हामीले यो मिनी सचिवालय सोच आज हामीले मिरिकमा बिस्तारो बिस्तारो फर्काइ ल्याउँदैछौँ र सबैलाई हामी अनुरोध गर्छौँ, अब यसमा तपाईँहरूले पनि अझै तपाईँहरूमा भएको ज्ञान हामीलाई दिनुहुन्छ भन्ने आशा पनि साँचेका छौँ। अनि यसलाई नै लिएर चाहिँ हामी अझै राम्रो मिरिक कसरी बनाउने त्यसमा हामी काम गर्न चाहन्छौँ।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।